महिला अधिकारको प्रभावकारी कार्यान्वयनमा सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री बालेन शाहको भनाई। विद्युतको खपत बढाउन प्रोत्साहनमूलक नीति ल्याउनु पर्नेमा सरकार उल्टै कर थपिरहेको छ, कुलमान घिसिङको आरोप। राजीनामा मागपछि दबावमा रहेका ओलीले तल्लो तहसम्म जारी गरे अर्को लिखित जवाब। एमाले प्रचार विभागको प्रमुखमा निरज आचार्य नियुक्त, चौतारी विभागको इन्चार्ज भनी रामकुमारी झाँक्रीलाई दियो। एमाले केन्द्रीय सदस्यको कार्यविभाजन, कसले के पायो त जिम्मेवारी, यस विषयमा विशेष जानकारी। अस्वस्थ भएका पुष्पकमल दाहाल प्रचण्डलाई गरियो अस्पताल भर्ना। एमाले फेरि दियो बिन्दालाई अर्थ तथा योजना विभाग, रचनालाई श्रम तथा रोजगार विभागको जिम्मेवारी। अपानीमा ओलीले नयाँ र पुरानाको नाममा नेतृत्वलाई विस्थापित गर्न खोजेको भन्दै षड्यन्त्र गरियो भन्दै लगाए यस्तो गम्भीर आरोप। महिलाको अर्थपूर्ण सहभागिता र नेतृत्वले मात्रै समृद्ध समाज निर्माण सम्भव रहेको नेपाली काङ्ग्रेसका नेता आङदेवीको भनाई। केपी शर्मा ओलीको प्रश्नोक्ति, अरू दलले साथ नदिँदा चुनावमा जानु पर्यो भन्दै लगाए यस्तो गम्भीर आरोप। पर्यटक भिसामा आएर ज्याकेट बेचबिखन गर्ने चिनिया नागरिकलाई गर्यो प्रहरीले पक्राउ। अध्यक्ष ओलीले जारी गरेको अन्तरपार्टी निर्देशन अध्ययन गर्न उपमहासचिव योगेश भट्टराईले गरे आग्रह। महिलाको जीवन स्तर परिवर्तन नभई समृद्ध राष्ट्र बन्दैन भन्दै मन्त्री बादीले दिइन् यस्तो प्रतिक्रिया। राज्यका हरेक निकायमा महिलाको सहभागिता बढ्यो, पितृसत्तात्मक सोच र कुप्रथा अझै पनि चुनौती रहेको प्रधानमन्त्री बालेन शाहको भनाई। केन्द्रीय कमिटिको बैठकबाट पार्टी पुनर्गठन र पुनर्जागरणको कार्य अगाडि बढ्ने केपी शर्मा ओलीको भनाई। लोकतान्त्रिक गणतन्त्रको भविष्य र बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त संविधान सङ्कटमा परेको केपी शर्मा ओलीले लगाए गम्भीर आरोप। अछाममा जीप दुर्घटना, 2 जनाको मृत्यु, 3 जना गम्भीर घाइते। मुलुकको समृद्ध र दिगो विकास हासिल गर्न आजको आवश्यकता हो, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। नेपाल थारू संघको प्रथम महाधिवेशन आजबाट सुरु हुँदै गगनले उद्घाटन गर्ने तयारी। कुलमान घिसिङले गरे विद्युत खपतमा 5% करको विरोध, उल्टो नीतिले एलपी ग्यासतर्फ निर्भरता बढाउन खोजेको भन्दै गरे चिन्ता व्यक्त। बालेनले सुकुम्बासी लखेटे, अब गरिब र व्यापारी पनि लखेट्छन्, दुर्गा प्रसाईको गम्भीर आरोप। 50 युनिटभन्दा बढी विद्युत खपत गर्नेमाथि 5% भ्याट लगाउने निर्णय तत्काल फिर्ता लिन नेपाली काङ्ग्रेसले गर्यो माग। रवि लामिछानेले भारतमा रहेका नेपालीहरूसँग अन्तर्क्रिया गर्ने गरियो तयारी। यी हुन् प्रदीप ग्यावलीले औल्याएका बजेटको विरोधाभास के हुन् त, यस विषयमा विशेष जानकारी। राइड सेयरको सेवामा 1% अग्रिम कर लगाउने सरकारको तयारी। बजेटबारे निजी क्षेत्र सकारात्मक तर स्रोत व्यवस्थापनमा देखियो चुनौती। सरकारले हरित कर विस्तार, पेट्रोलदेखि स्मार्टफोनसम्म कुनमा कति लाग्यो त कर, यस विषयमा विशेष जानकारी। पेट्रोलियम उत्पादनको लागि दोस्रो चरणको सम्झौता गृह कार्य गर्ने सरकारले गर्दैछ यस्तो तयारी। लायन्स क्लबमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन, सभामुख डीपी अर्यालको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत विद्युतमा 5% मूल्य वृद्धि कर भ्याट लगाउने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। सरकारले मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गरेका उपभोक्तामाथि कर लगाउने उपभोक्ताको घोषणाको विषयमा अध्यक्ष घिसिङले एक विज्ञप्ति जारी गर्दै यो निर्णय आम उपभोक्ताको हित विपरीत र ऊर्जा रूपान्तरणको राष्ट्रिय लक्ष्यको विरुद्धमा रहेको उनले बताएका छन्। पूर्व मन्त्री घिसिङले नेपालमा विद्युतको पहुँच विस्तार भएसँगै घरायसी प्रयोजनमा उपयोग हुने र प्रयोग बढ्दै गएको अवस्थामा थप कर थप्नु दुर्भाग्यपूर्ण भएको टिप्पणी समेत गरेका छन्। खाना पकाउने, पानी तताउने र अन्य घरेलु काममा विद्युत प्रयोगमा प्रोत्साहन गर्नुपर्ने बेलामा सरकारले अतिरिक्त करको भार थपेर उपभोक्तालाई दण्डित गर्ने प्रयास गरेको समेत उनले जिकिर गरेका छन्। विज्ञप्तिमा भनिएको छ, मासिक 50 युनिटभन्दा बढी खपत गर्नेहरू अधिकांश सामान्य घरायसी उपभोक्ता हुन्। यो निर्णयले लाखौं परिवारको मासिक खर्च बढाउने र भान्सालाई अझ महँगो बनाउने निश्चित देखिएको छ। स्वदेशमै उत्पादन स्वच्छ ऊर्जाको खपत बढाउनु पर्नेमा सरकारको पछिल्लो कदमले उपभोक्तालाई पुनः एलपी ग्यासतर्फ नै धकेल्ने निर्णय गरेको समेत घिसिङले तर्क गरेका छन्। यसले राष्ट्रिय ऊर्जा सुरक्षा, व्यापार घाटा न्यूनीकरण र हरित अर्थतन्त्र निर्माणको लक्ष्यमा ठूलो धक्का पुग्ने उहाँले उल्लेख समेत गर्नुभएको छ। विद्युतीय चुलो लगायतका उपकरणको प्रयोग घटाएर आयातित ग्यासको निर्भरता बढाउनु कुनै पनि दृष्टिकोणबाट न्यायोचित छैन, घिसिङले भनेका छन्। सरकारको यो कदम राष्ट्रिय अभिमान विपरीत रहेको जिकिर गरेका छन्। विद्युत महसुललाई थप न्यायोचित, प्रगतिशील र उपभोक्ता मैत्री बनाउनु पर्नेमा नयाँ करको बोझ थपिनु गलत भएको भन्दै उनले यो निर्णय तत्काल फिर्ता लिन समेत माग गरेका छन्। अध्यक्ष घिसिङले भनेका छन्, स्वदेशी विद्युतको उपभोग र स्वच्छ हरित ऊर्जा प्रवर्धनका लागि विद्युतीय उपभोक्तामाथि लगाइएको अतिरिक्त 5% कर तत्काल फिर्ता लिन म सरकारलाई जोरदार माग गर्दछु, उनले अगाडि भनेका छन्। अहिलेको समयमा सरकारले गर्नुपर्ने कामतर्फ ध्यान नदिएको बताउँदै उनले यस्तो अवस्थामा सरकारले जनतालाई अझ गम्भीर समस्यामा पार्न सक्ने समेत जिकिर गरेका छन्। त्यही यता भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान नेपालका अध्यक्ष दुर्गा प्रसाईले बालेन शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्ती हटाउने, सडक किनारका साना व्यवसायीलाई विस्थापित गरेको भन्दै आपत्ति जनाएका छन्। भक्तपुर स्थित निवासमै पत्रकार सम्मेलन गरेर बालेन सरकारले गरिबमुखी नभई गरिबलाई नै असर पर्ने नीति अवलम्बन गरेको आरोप लगाएका छन्। उनले भने काठमाडौँका खोला किनार र सरकारी जग्गामा बसोबास गर्दै आएका भूमिहीन र सुकुम्बासीका घर टहरा भत्काएको छन्। मैले चुनावमा भोट नहाल्ने भन्दा सुकुम्बासीहरू बुरुक बुरुक उफ्रेर भोट हाल्नु भएको थियो। उनले बालेनको नेतृत्वमा सरकार बनिसकेपछि सुकुम्बासी बस्ती हटाउने कुरा आफूले पहिलेदेखि भन्दै आएको बताएका छन्। उनले आफूले चुनावमा नजान दलहरूलाई आग्रह गर्दा पनि नमानेको बताएका छन्। उनले थपे बालेनलाई प्रधानमन्त्री बनाइसकेपछि सबैभन्दा पहिला खोला किनारमा रहेका सुकुम्बासीलाई लात हान्छ भनेकै हो। 15 दिन पनि परेन केपी ओलीलाई मैले भनेको थिएँ, बालेनले शपथ खाएको भोलिपल्ट तपाईँलाई समातिन्छ भनेको भोलिपल्ट मात्रै समातियो। उनले सरकारले निजी अस्पताल र निजी विद्यालयमा भ्याट लगाउने व्यवस्थाले सर्वसाधारणलाई थप आर्थिक भार पर्ने बताएका छन्। स्वास्थ्य बीमा कार्यक्रमको महत्त्व उल्लेख गर्दै विभिन्न अनि विपन्न नागरिकको उपचार पहुँच कमजोर हुने समेत चिन्ता व्यक्त गरेका छन्। उनले निजी क्षेत्रले शिक्षा, स्वास्थ्य र रोजगारीमा ठूलो योगदान दिएको भन्दै सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्नुको सट्टा दबाव दिने नीति लिएको समेत आरोप लगाएका छन्। उनले भने सरकारले गरिब हटाउनु भन्दा गरिबीलाई नै विस्थापित गर्ने काम गरेको छ। वर्तमान आर्थिक नीतिहरूले सर्वसाधारण व्यवसायी तथा निजी क्षेत्रलाई नकारात्मक असर पुर्याउने उनले जिकिर गरेका छन्। अहिलेको अवस्थामा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै यस्तो समयमा अहिलेको सरकारले कसरी यी कुराहरूलाई व्यवस्थापन गर्न सक्छ त भन्ने विषयमा आफूलाई चिन्ता परेको समेत उनले जिकिर गरेका हुन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुराना दलहरूलाई सिद्ध्याउने षड्यन्त्र जारी रहेको बताएका छन्। शुक्रबार अपानी 2 जारी गर्दै केपी शर्मा ओलीले लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेका दलहरूलाई सिद्ध्याउने षड्यन्त्र भइरहेको सन्देश पठाएका हुन्। नयाँ र पुरानाको नाममा लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेका राजनीतिक दल र नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्र जारी छ, ओलीले अपानीमा लेखेका छन्। भदौ 23 र 24 गतेको घटनाप्रति प्रतिगमनतर्फ बढेको मुलुकलाई लयमा फर्काउन एमाले प्रतिनिधि सभा पुनर्स्थापना एजेन्डा अगाडि बढाएको ओलीले अमानीमा लेखेका छन्। तर अरू दलहरूले साथ नदिएको कारणले पनि चुनावमा भाग लिन पर्ने बाध्यता भएको प्रस्तुति ओलीले दिएका छन्। प्रतिगमनतर्फ अग्रसर भएको मुलुकलाई संविधान र लोकतन्त्रको बाटोमा फर्क्याउनको लागि प्रतिनिधि सभाको पुनर्स्थापना अपरिहार्य छ भन्ने हाम्रो विश्लेषणलाई नेपालका अन्य लोकतान्त्रिक दलहरूले साथ नदिएका कारणले पनि हाम्रो पार्टी समेत निर्वाचनमा जानु परेको थियो। ओलीले लेखेका छन्, अरू दलले साथ नदिँदा भाग लिनु परेको चुनावमा एमाले जित्न नसकेको पनि ओलीले लेखेका छन्। निर्वाचनको परिणाम हाम्रो पार्टीका पक्षमा रहेको भन्दै नेकपा एमाले नेपालमा प्रमुख लोकतान्त्रिक पार्टीहरूको पक्षमा समेत रहेको ओलीले सन्देशमा लेखेका छन्। ओलीले निर्वाचनको प्रक्रिया समेत शङ्का गरेका छन्। यद्यपि त्यसबारे छुट्टै समीक्षा प्रतिवेदन ल्याइने पनि उनले उल्लेख गरेका हुन्। यो निर्वाचन अघि पछिको निर्वाचन जस्तो रहेन, यसको परिणाम वा स्वाभाविक रहेको छैन। अपानीमा लेखिएको छ कि यो सन्दर्भमा पार्टीले समीक्षा प्रतिवेदन मार्फत आफ्नो दृष्टिकोण लिएर आउने नै छ, उनले अगाडि थपेका छन्। खास गरी त्यति बेलाको समयमा नेकपा एमाले र लगायत अरू नेपालमा रहेका लोकतान्त्रिक शक्तिहरूलाई सकाएर अब नयाँ शक्ति स्थापित गर्न चाहेका पुराना शक्तिहरूलाई जसरी पनि निकाल्नुपर्छ भन्ने मान्यता बोकेका केही नेताहरूले समेत यसमा ठूलो भूमिका खेलेको उनको तर्क समेत रहेको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बिरामी परेपछि ललितपुर स्थित मेडिसिटी अस्पतालमा भर्ना भएका छन्। विगतको 3 दिनदेखि सामान्य रुगाखोकी र ज्वरो आएका कारणले उनी यस अगाडि आयोजित गणतन्त्र दिवसको कार्यक्रममा समेत सहभागी हुन सकेका थिएनन्। स्वास्थ्यका समस्या देखिए पछाडि गरिएको थप परीक्षणका क्रममा उनको निमोनिया र रगतमा इन्फेक्सन संक्रमण पुष्टि भएको बुझिएको छ। निमोनियाको उपचार अस्पतालमै भर्ना भएर गराउँदा राम्रो र सुरक्षित हुने चिकित्सकहरूको सुझाव पछाडि उनलाई अस्पतालमा राखिएको उनका स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। स्वकीय सचिव आचार्यका अनुसार अस्पताल भर्ना भएर उपचार सुरु गरिएपछि हाल प्रचण्डको स्वास्थ्य अवस्था सामान्य रहेको समेत उनले तर्क गरेका छन्। अहिलेको समयमा विभिन्न व्यक्तिहरूबाट उनलाई उनको स्वास्थ्यप्रति चिन्ता व्यक्त गर्दै भेटघाट हुने कार्यक्रम समेत रहेको जिकिर गरिएको छ। उनको कहिलेसम्म उपचार चल्छ त भन्ने विषयमा अहिलेसम्म कुनै जानकारी दिएको छैन, तर उनलाई केही समयपछि सामान्य अवस्थामा स्वास्थ्य फर्किसकेपछि अस्पतालबाट डिस्चार्ज गर्ने डाक्टरहरूले जानकारी दिएका छन्। यस्तै भारत भ्रमणका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले यहाँ रहेका नेपालीहरूसँग भेटघाट तथा अन्तर्क्रिया गर्ने भएका छन्। रासपाको फेसबुक पेज मार्फत गराइएको जानकारी अनुसार रविले यही 21 गतेको दिउँसो लाजपत भवन अटरियाको नेपालीसँग अन्तर्क्रिया गर्ने भएका छन्। रवि उच्च स्तरीय भेटघाटका लागि भारत भ्रमणमा जाने कार्यक्रम रहेको छ। उनले खास गरी भारतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत त्यहाँका विभिन्न मन्त्रीहरूसँग भेटघाट गर्ने भएका छन्। अहिले नेपालका प्रधानमन्त्री बालेन शाहलाई भारतले लगातार निम्तो गर्दा प्रधानमन्त्री बालेन शाहले कुनै चासो नदेखाएपछि पार्टीका सभापति रवि लामिछानेलाई कार्यक्रमको लागि बोलाएको जिकिर गरिएको छ। अहिलेको अवस्थामा खास गरी प्रधानमन्त्री बालेन शाह जानुको साटो रवि लामिछाने जानुलाई पनि अर्थपूर्ण तरिकाले हेरिएको छ। रवि लामिछानेले के विषयमा कुराकानी गर्छन् र कसरी भारतसँगको आपसी समझदारी सम्झौताको हिसाबले कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा के तर्क गर्छन् त भन्दा अहिले धेरै नेपालीहरूले यसको विषयमा चासो व्यक्त गरिरहेका छन्। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीबाट के धारणा छ र भारत र नेपालको विषयमा उत्पन्न विवादको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले के प्रतिक्रिया दिन्छ त भन्ने विषयमा पनि धेरैले चासो दिएका छन्। खास गरी लिपुलेख र लिम्पियाधुराको विषयमा रासपाको पार्टीबाट कुनै पनि आधिकारिक स्पष्टीकरण भने आइसकेको छैन। यस्तो अवस्थामा रवि लामिछानेले पनि पार्टी सभापतिको हैसियतमा के प्रतिक्रिया दिन्छन् र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग के छलफल गर्छन् भन्ने विषयमा धेरैले चासोका साथ हेरिरहेका हुन्। यस्तै खानी तथा भूगर्भ विभागले पेट्रोलियम उत्पादनका लागि दोस्रो चरणको सम्झौता गृह कार्य गरेको बुझिएको छ। विभागले व्यावसायिक उत्खननका लागि विभाग र चाइना जियोलोजिकल सर्वेबीच सम्झौताका लागि आन्तरिक तयारी गरेको बुझिएको हो। पेट्रोलियम पदार्थको आन्तरिक उत्पादनको लागि चीन सरकारको प्राविधिक सहयोगमा सञ्चालित पेट्रोलियम अन्वेषक परियोजना दैलेखको भैरवी गाउँपालिका 1 जलजलीमा पहिलो चरणको ड्रिलिङ अन्वेषक कार्यक्रम सकिएको जनाइएको छ। पेट्रोलियम पदार्थको ड्रिलिङ र अन्वेषण कार्यलाई सम्पन्न गरेको विभागले व्यावसायिक उत्पादन सुरु गर्न उक्त सम्झौताका लागि विभागले आवश्यक सहयोग प्राप्त गर्न सरकारसँग समन्वयन गरेको हो। विभागले चीनको प्राविधिक टोलीहरूसँग सहकार्यका लागि हालै सिस्लिल सर्वे, जियोलोजिकल सर्वे, म्याग्रोन टेक्चुले सर्वे र जियोकेमिकल स्याम्पलिङ सर्वे सम्पन्न गरेको पेट्रोलियम अन्वेषक परियोजनाका निमित्त प्रमुख धर्मराज खड्काले जानकारी दिएका छन्। पेट्रोलियम पदार्थ उत्पादन र भण्डारण परियोजनाका अध्ययनका लागि गरिएको नमुना परीक्षणले समेत पेट्रोल र प्राकृतिक ग्यासको सम्भावनालाई पुष्टि गरेको जनाएको छ। परियोजनाको सफल अन्वेषक हुन सके पेट्रोल र प्राकृतिक ग्यासको आयातमा खर्च भइरहेको ठूलो रकम कटौती गर्न सकिने बताइएको छ। यसले आयात विस्थापनका लागि मुलुकको आर्थिक विकासमा सहयोग पुग्ने समेत बताइएको हो। अहिले नेपाल सरकारले पनि यस विषयमा चासो देखाएको छ र सरकारले पनि यो पेट्रोलियम उत्खननको लागि गम्भीर तरिकाले लिएको समेत जिकिर गरिएको हो। यस्तै नेकपा एमाले प्रचार विभाग प्रमुखको जिम्मेवारी निरज आचार्यलाई दिएको छ। अपानी 2 मार्फत आचार्यलाई प्रचार तथा प्रकाशन विभाग प्रमुखको जिम्मेवारी दिएको छ। उनी यस अगाडि निर्वाचन विभाग प्रमुख समेत रहेको बुझिएको छ। युवा संघ पृष्ठभूमिका आचार्यलाई निर्वाचन विभाग प्रमुखकै प्रस्ताव थियो, तर आपनी मार्फत उनले जिम्मेवारी हेरफेर भएको समेत बुझिएको छ। अपानीले रामकुमारी झाँक्रीलाई प्रेस चौतारी नेपालको इन्चार्ज तोकेको छ। यस अगाडि प्रचार प्रमुख विभाग चौतारीले पनि इन्चार्ज रहने गरिएको थियो, तर यसपटक अलग अलग व्यक्तिलाई जिम्मेवारी दिएर अपानी जारी गरिएको समेत बुझिएको छ। अहिले लगातार नेकपा एमालेमा सुधारको विषयमा उठेका प्रश्नहरूलाई सम्बोधन गर्दै केही प्रचार विभाग प्रमुख लगायतका केही पदहरूमा केही नयाँ व्यक्तिलाई अवसर दिएको समेत बुझिएको छ। खास गरी नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिनुपर्ने आवाज उठिरहेको बेलामा केपी शर्मा ओलीले चलाखीपूर्ण काम गरेको समेत धेरैले आरोप लगाएका छन्। यस्तो अवस्थामा सरकारले कसरी अगाडि बढ्छ त भन्ने विषयमा पनि धेरै गम्भीरताका साथ हेर्न सकिने बताइएको छ। खास गरी सरकारले गरेका कामप्रति नेकपा एमाले कुन नीतिका साथ अगाडि बढ्छ र के गर्छ भन्ने विषयमा अहिले पनि चासोका साथ हेरिएको छ। यस्तै प्रधानमन्त्री बालेन शाहले महिला अधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणको लागि व्यावहारिक रूपमा कार्यान्वयन गर्न सरकार प्रतिबद्धता रहेको बताएका छन्। आठौं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा दिएको शुभकामना सन्देशमा उनले नेपालको संविधानको महिलाको हकलाई मौलिक हकका रूपमा सुनिश्चित गर्दै राष्ट्रका लागि सबै निकायका समानुपातिक र समावेशी प्रतिनिधित्व र अर्थपूर्ण सहभागिताको प्रत्याभूति गरेको समेत उल्लेख गरिएको छ। प्रधानमन्त्री शाहले बालविवाह, बोक्सी प्रथा, छाउपडी, दाइजो र तिलक लगायतका कुप्रथा र लैङ्गिक घरेलु हिंसा अनि डिजिटल हिंसाको अन्त्यका लागि कानुन व्यवस्थासँगै सामाजिक चेतना अभिवृद्धि आवश्यकता रहेको बताएका छन्। महिला अधिकारको संरक्षण र प्रवर्धनका लागि राज्य, समुदाय तथा सरकारवाला सबै पक्षको सक्रिय सहकार्य आवश्यकता रहेको उनले जोड दिएका छन्। प्रधानमन्त्री शाहले आर्थिक, सामाजिक तथा शैक्षिक रूपमा पछाडि परेका महिलाको सशक्तिकरण मार्फत आत्मनिर्भर समृद्धि समाज निर्माणको लागि अगाडि बढ्नुपर्ने समेत जोड दिँदै महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, शोषण र भेदभाव अन्त्य गर्न सरकार प्रतिबद्धता रहेको समेत सन्देशमा उल्लेख गरिएको छ। यसै अवसरमा जारी गरेको शुभकामना सन्देशमा महिला, बालबालिका, लैङ्गिक र यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले महिला अधिकारको संरक्षण, लैङ्गिक समानता र सामाजिक रूपान्तरका लागि राज्य, समुदाय तथा नागरिक समाजबीच सहकार्य आवश्यकता रहेको बताएका छन्। सन्देशमा उनले संविधानले सुनिश्चित गरेका महिला अधिकारलाई व्यवहारमा पूर्ण रूपमा कार्यान्वयन गर्न सबै पक्षको प्रतिबद्धता र सक्रिय सहभागिता आवश्यकता रहेको उल्लेख गरेका छन्। उनले महिला अधिकारको विषय केवल कानुन व्यवस्था र नीतिगत घोषणामा सीमित नभई सामाजिक व्यवहार, अवसरको समान पहुँच र सम्मानजनक सहभागितासँग जोडिएको समेत विषयलाई उल्लेख गरेका छन्। यस वर्ष राष्ट्रिय महिला अधिकार दिवस महिला अधिकारको समान, आत्मनिर्भर र समृद्धिको अभियान नाराका लागि साथ अगाडि बढाइनेछ। उनले यसै तर्क साथ अगाडि बढेका हुन्। यस्तै यता भने महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादीले आठौं राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा देश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी र महिला अधिकारको क्षेत्रमा कार्यरत व्यक्ति तथा सङ्घ संस्थाहरूलाई हार्दिक शुभकामना व्यक्त गरेकी छिन्। पछिल्लो समय महिला अधिकारको सम्मान, आत्मनिर्भर तथा समृद्धिको अभियान भन्ने मूल नाराका साथ मनाइँदै गरेको यस दिनलाई उनले नेपाली महिलाहरूको अधिकार स्थापित गर्न सवालमा एउटा महत्त्वपूर्ण दिनको रूपमा स्मरण गराएकी छिन्। पछिल्लो समय दिवसको ऐतिहासिक पृष्ठभूमिबारे उल्लेख गर्दै मन्त्री बादीले 2063 साल जेठ 16 गते का दिन तत्कालीन प्रधानमन्त्री र प्रतिनिधिसभाको लागि जरुरी सार्वजनिक महत्त्वका सङ्कल्प प्रस्ताव पारित भएको जानकारी समेत दिएकी छिन्। उक्त प्रस्ताव मार्फत आमा र बाबुको नामबाट सन्तानले नागरिकता पाउँछ, नेपालमा समानुपातिक सहभागिताको लागि राज्य सबै सञ्चालनमा कम्तीमा एक तिहाई महिला सहभागिता सुनिश्चित गर्ने, विभेदकारी कानुन खारेज गर्ने र महिलामाथि हुने हिंसा अन्त्य गर्ने विषयमा पनि पारित भएको बुझिएको छ। सोही ऐतिहासिक दिनको स्मरण गराउँदै यो दिवस मनाउन थालिएको उनले स्पष्ट पारेकी छन्। महिलाको अधिकार सुनिश्चित गर्न नीतिगत तथा संरचनागत प्रयासबाट सारभूत समानता कार्यको लागि र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय असल अभ्यासलाई सुदृढीकरण गर्न यस दिवसले थप ऊर्जा प्रदान गरेको मन्त्रीको भनाइ समेत रहेको छ। नेपालको संविधानको महिला सहभागिताको सुनिश्चित गरी अनुरूप स्थानीय तह, प्रदेशसभा, वर्तमान सङ्घीय संसद र नेपाल सरकारका मन्त्रीपरिषद समेत महिलाहरूको सहभागिता हुनु उल्लेखनीय उपलब्धि भएको समेत मन्त्री बादीले बताएकी छन्।